नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदा झैँ यस हप्ता पनि म बबिना आइसकेको छु इन्टरटेनमेन्ट क्षेत्रका विभिन्न गतिविधिहरूको बारेमा कुराकानी गर्नको लागि। र आज पनि हामीसँग धेरै इन्फर्मेसनहरू छ, धेरै गतिविधिहरू छन्, जसको बारेमा जानकारी दिनुभन्दा अगाडि सुरुमा हाइलाइट्स हेरौँ कि आज हामीले कार्यक्रममा के के इन्क्लुड गरेका छौँ भनेर, त्यस पश्चात हामी आउने नै छौँ। यो हाइलाइट्स पछि स्वागत छ कार्यक्रम जी क्याफेमा र अब कुराकानी गरौँ हामी एन्टरटेनमेन्ट क्षेत्रको। बेला बेलामा कलाकार अनि मिडिया बीच भएको मन दुखाइ हामीले सुनिरहेका हुन्छौँ। यो यस्तो क्षेत्र हो जहाँ चर्चा चाहिएको पनि छ, तर चर्चा आफ्नो फेभरमा हुनुपर्छ भन्ने सोचिन्छ पनि। कतिपटक युट्युबमा पत्रकारले कन्टेन्ट भन्दै राखेका कुराले कलाकारको चित्त दुखेको पनि सुनेका छौँ त कतिपटक आफ्नो कार्यक्रममा कलाकारले नबोलाउँदा पत्रकारले मन सानो गरेको खबर पनि सुनेका छौँ। कलाकार र मिडियाको सम्बन्ध साँच्चीकै नङ मासु जस्तो हुन्छ। एकै क्षेत्रमा काम गरिसकेपछि मिलेर काम गर्नुपर्छ भन्ने सोच अवश्य पनि कलाकारको पनि छ, पत्रकारको पनि छ। तर समय परिवर्तन भएसँगै अहिले अलिकति सम्बन्धमा परिवर्तन आएको छ र यही सम्बन्धको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ, हेरौँ हामी पनि। बेला बेलामा हाम्रा कलाकारहरूले भन्ने गरेका छन् कि हाम्रो प्राइभेट लाइफ हुन्छ, जे कुरालाई पनि मिडियामा लिएर आउनु पर्दैन भनेर। तर यहाँ मात्र होइन, दुनियाँभरको कला क्षेत्रमा कलाकारहरूको व्यक्तिगत जीवन दर्शकबाट लुकेको हुँदैन। जसरी दर्शकले कलाकारको हरेक कलाको प्रशंसा गर्ने गरेका हुन्छन्, त्यत्तिकै चासो त्यो कलाकारको वास्तविक जीवनमा पनि लिने गरेका हुन्छन्। कलाकारहरूको वास्तविक जीवन पनि चलचित्र जस्तै होस् भन्ने चाहना दर्शकहरूको हुने गरेको छ। कलाकारले के गर्छन्, के खान्छन्, जीवनशैली कस्तो छ भन्ने कुरा जहिले दर्शकको चासोको विषय बन्ने गरेको छ। अझ कति युट्युब त्यसैगरी टेलिभिजनले त कलाकारको एक दिनको जीवनशैली भनेर कार्यक्रम पनि देखाउने गरेका छन् र त्यो कन्टेन्टलाई दर्शकले माया पनि दिने गरेका छन् अनि कलाकारको जीवनशैली पछ्याउन पनि पछि पर्दैनन् हाम्रा दर्शकहरू। पहिलाको समय जस्तो कलाकारले के खान्छन्, के गर्छन् होला, कस्तो होला कलाकारको जीवन भनेर सोच्नुपर्ने अवस्था अहिलेको छैन। अहिले समय परिवर्तन भएसँगै कलाकारहरू आफ्नै युट्युब च्यानलमा आएर आफ्नो दैनिकी सेयर गरिरहेका हुन्छन्। कतिले त त्यसलाई आफ्नो कन्टेन्ट बनाएर युट्युबबाट राम्रो पैसा पनि कमाइरहेका छन् भने कतिले सोसल मिडिया, टेलिभिजनबाट आफ्नो दैनिकी देखाउन त्यति झन्झट पनि मान्दैनन्। कलाकारको लागि दर्शक भगवान भने जस्तै दर्शकले ती कलाकारहरूलाई देखाएको मायाकै कारणले होला आजकल कलाकारहरू मिडिया थ्रु भन्दा पनि बढी दर्शकसँग आफै प्रत्यक्ष कुरा गरिरहेका हुन्छन्। पहिला कलाकारको खबर मिडियाबाट कुनै न्युजको रूपमा आउने गर्थ्यो भने अहिले कलाकारहरू आफ्नो भनाई, इच्छा खुलेआम सोसल मिडियामा राख्छन् अनि त्यस पश्चात मात्र ती खबरहरू मिडियामा आउने गरेको छ। जति प्रिय मिडिया पहिला कलाकारहरूको लागि थियो त्यति प्रिय अहिले छैन। प्राय सबै काम गुपचुप मिडियाबाट लुकेर गर्न चाहन्छन् कलाकारहरू। यो त हाम्रो नायिकाहरूले गरेको गुपचुप बिहाबाट पनि थाहा हुन्छ। चलचित्र क्षेत्रमा अहिले विवाह उत्सव लागिरहेको छ। हाम्रा नायिकाहरूले धमाधम बिहे गरिरहेका छन्। नायिका केकी अधिकारी त्यसैगरी नायिका वर्षा शिवाकोटीले बिहे गरे, तर त्यो बिहेको बारे कसैलाई पनि अत्तो पत्तो थिएन। विवाह गरेर दुवैका फ्यानलाई सरप्राइज नै दिएका थिए यी दुई नायिकाले। नयाँ वर्षको सुरुवातमा नै चलचित्र क्षेत्रमा नायिकाहरूले दिएको यो सरप्राइजले दर्शक मात्र होइन कलाकारहरू पनि अचम्मित भएका थिए। यी दुवैको बिहेको बारेमा प्राय कलाकारहरूलाई पनि जानकारी थिएन। विवाहपछि यी दुवैले आफ्नो सोसल मिडियामा आफ्नो तस्बिर पोस्ट गर्दै अफिसियल जानकारी गराएका थिए। हरदम चर्चामा रहन चाहने कलाकारहरूले आखिर किन लुकीचोरी बिहे गर्ने चलन चल्दैछ त? कतिले त यही कुरालाई लिएर बलिउड नायिकाहरूको नक्कल गरेको पनि भन्ने गरेका छन्। यदि त्यो पनि होइन भने के हाम्रा नायिकाहरूलाई मिडियाको मोह कम भएको हो त? दर्शकसम्म पुग्ने माध्यमको आवश्यकता साँच्चीकै नचाहिने नै भएको हो त? यसको उत्तर भने छिट्टै नै आओस्, हाम्रो पनि यही चाहना रहेको छ। कुरा जे भए पनि कार्यक्रम जी क्याफेको तर्फबाट पनि यी दुवै नायिकालाई शुभकामना रहेको छ। दाम्पत्य जीवन सुखमय होस् र छिट्टै यी दुवै नायिकालाई ठूलो पर्दामा हेर्न पाऊँ, किनभने चलचित्र क्षेत्रमा यी दुवै कलाकार चर्चामा रहिरहने कलाकार हुन्, चाहे यी दुवैको चलचित्र चलुन् या नचलुन्। यसको बारेमा हामीले जी क्याफेमा रिपोर्ट पनि तयार पारेका थियौँ।
साँच्ची नै चर्चाले भरिएको यो क्षेत्रमा कहिलेकाहीँ चर्चा मात्र पनि काफी हुन्न यस क्षेत्रमा टिक्नको लागि। चर्चा भएर पनि, कला भएर पनि कति कलाकारले आफ्नो यात्रा लामो समयसम्म यो क्षेत्रमा तय गर्न सकेका हुँदैनन्। यस्तै केही कलाकारको बारेमा एउटा रिपोर्ट तयार गरेका छौँ, आउनुहोस् लागौँ रिपोर्टतर्फ।
चलचित्र क्षेत्रमा प्रवेश गरेका सबै कलाकारले सफलता पाउँछन् भन्ने पनि छैन। यस क्षेत्रमा टिकिरहन साह्रै गाह्रो कुरा हो। हामीले चलचित्र क्षेत्रमा कोही कलाकारको अभिनय राम्रो हुँदाहुँदै पनि यो क्षेत्रमा नचलेको धेरै उदाहरण देखेका छौँ र कोही कलाकारको अभिनय कलाको बारेमा बार बार कमेन्ट आउँदा पनि उदाएको देखेका छौँ। आज हामी यस्तै केही आश गरिएका तर यो क्षेत्रमा टिक्न नसकेका कलाकारको कुरा गर्नेछौँ। यो लिस्टमा सुरुमै नाम आउँछ नायक आशीर्मान देशराज जोशीको। नायक आशीर्मानको कुराकानी गर्नुपर्दा उनले फिल्म क्षेत्रमा चलचित्र ग्याङ्स्टर ब्लुजबाट पाइला टेकेका थिए। टल, फेयर एन्ड ह्यान्डसम हिरोको रूपमा चर्चा कमाएका उनी चलचित्रमा आबद्ध भएसँगै उनको बलिउडको लेभलको हिरो भन्ने चर्चा हुन्थ्यो। आफ्नो पहिलो चलचित्रबाट नै उनले बेस्ट डेब्यू एक्टरको अवार्ड पनि पाएका थिए। उनको अभिनयको प्रशंसा भए पनि उनको पहिलो चलचित्र व्यावसायिक रूपमा भने सफल हुन सकेन। पहिलो चलचित्र असफल भए पनि धेरै निर्माता निर्देशकको रोजाइमा परेका उनले हेमराज विसेको चलचित्र द ब्रेकअपमा आबद्ध भए। सोसल मिडियामा उनको जुन लेभलको फ्यान थिए त्यति दर्शक हलसम्म भने जाने दुखै गरेनन्। उनको दोस्रो चलचित्र पनि फ्लप भयो। आशीर्मानको ब्याड लक, यो चलचित्र पश्चात उनले चलचित्र क्षेत्रबाट नै ब्रेकअप लिनुपर्ने भयो। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा निकै नै राम्री नायिकाको रूपमा लिएको सन्ध्या केसी पनि यो लिस्टमा छिन्, जसले चलचित्रमा भने खासै आफ्नो रूपको जादु देखाउन सकेनन्। चलचित्र ड्रिम्सबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी सन्ध्या केसीलाई बलिउडको नायिका ऐश्वर्या रायसँग कम्पेयर गर्ने गर्थे। जुन रूपमा उनको लुक्सको चर्चा सोसल मिडियामा भयो, त्यही कारणले पनि उनको हातमा चलचित्रहरू परे। तर चलचित्रहरू पाए पनि यो क्षेत्रमा उनी त्यति लकी हुन सकिनन्। उनले अभिनय गरेको चलचित्र कमलेको बिहे त रिलिज समेत पनि भएन। अन्य चलचित्रको कुराकानी गर्नुपर्दा कथा काठमाडौँ अनि पण्डित बाजेको लौरीले भने चलचित्र क्षेत्रमा सफलता हासिल गर्न सकेन। हुन त अहिले पनि सोसल मिडियामा सन्ध्या केसीको फ्यान फलोइङ राम्रै छ, तर चलचित्र क्षेत्रमा भने ब्रेक लागेको छ। त्यस्तै अभिनय अनि लुक्समा राम्रो भएर पनि चलचित्र क्षेत्रमा नचलेका कलाकार हुन् आयुष्मान देशराज जोशी। चलचित्र चपली हाइट 2बाट एज अ हिरोको रूपमा यस क्षेत्रमा आएका आयुष्मान चलचित्र क्षेत्रमा आउनु अगाडि नै एज अ मोडलको रूपमा चर्चित थिए। चलचित्र चपली हाइट 2ले आयुष्मानलाई यस क्षेत्रमा हिरोको रूपमा उभ्यायो। दर्शकले उनको पर्फर्मेन्सलाई रुचाए, चलचित्रले पनि राम्रो प्रतिक्रिया पायो। तर त्यस पश्चातका चलचित्रले भने आयुष्मानको फिल्मी करियर नै ध्वस्त बनायो। चलचित्र सानो मन, प्रेम दिवस, कथा काठमाडौँ र चङ्गा चेट जस्ता चलचित्रमा देखिए, तर दर्शकले भने यी चलचित्रलाई माया गरेनन्। अहिले आयुष्मान आफ्नी लाइफ पार्टनर प्रियङ्का कार्कीसँग युट्युब भ्लगमा व्यस्त छन्। त्यस्तै यो लिस्टमा नाम आउने अर्का कलाकार हुन् आना शर्मा। चलचित्र जेरीबाट यस क्षेत्रमा प्रवेश गरेकी आनाको पहिलो चलचित्र एक सफल चलचित्र बन्न पुग्यो। चलचित्रमा आनाको प्रस्तुतिलाई दर्शकले रुचाए। नेपाली चलचित्र क्षेत्रकी आसलाग्दो अनि युवा पुस्तामा चर्चित बनिन् आना। त्यस पश्चात उनले 3 वर्षको अन्तरालमा अर्को चलचित्र गरिन्, चलचित्र ग्याङ्स्टर ब्लुज। उनको प्रस्तुति राम्रो भए तापनि यो चलचित्र भने फ्लप भयो। झन् तेस्रो चलचित्र the man from काठमाडौँले त आनाको चलचित्रको करियरलाई अगाडि भन्दा पनि पछाडि लगिदियो। एकाएक चर्चाबाट हराइन् आना शर्मा। अहिले पनि फाट्टफुट्ट चलचित्रमा आबद्ध त छिन्, तर जुन हिसाबले चर्चा कमाएकी थिइन् त्यो रूपमा आना शर्मालाई चलचित्रमा भने देखिएको छैन। त्यस्तै यो लिस्टमा नाम आउने अर्का कलाकार भनेका सलिन मान बानिया पनि हुन्, जसले पहिलो चलचित्रबाट एकदमै राम्रो चर्चा कमाए। पहिलो चलचित्रबाट कमाएको जुन खालको चर्चा थियो त्यही खालको चर्चाको आशा निर्माता, निर्देशक अनि दर्शकले गरे, तर उनको दोस्रो चलचित्र सफल भएन। त्यस पश्चात भने सलिन मान बानिया चलचित्र क्षेत्रबाट टाढिँदै गए। त्यस्तै पहिलो चलचित्र इन्टु मिन्टु लन्डनमाबाट चर्चा कमाएका नायक धीरज मगरको पनि त्यस्तै हालत छ। क्युट अनि चक्लेटी हिरोको रूपमा मन पराएका धीरजको अहिलेसम्म दोस्रो चलचित्र भने आएको छैन। जुन खालको क्रेज, जुन खालको फ्यान र त्यसै गरी चलचित्रको सफलता थियो, त्यही खालको चलचित्रहरू साइन भने उनले गरेका छैनन्।
अब यी सबै नायक नायिकाको यो यात्राबाट पनि हामीले के बुझ्न सक्छौँ भने चलचित्र क्षेत्रभन्दा बाहिर जुन खालको चर्चा फ्यान हुन्छन् नि, त्यो हिसाबले मात्र चलचित्र क्षेत्रमा टिक्न चाहिँ नसकिने रहेछ। तर यसरी आश लाग्दा कलाकार चलचित्र क्षेत्रबाट टाढा हुनु चाहिँ नपरोस्, हाम्रो आशा यही रहेको छ।
कलाकारहरू यसरी यो क्षेत्रमा नटिक्नु राम्रो चाहिँ होइन। फेरि यही क्षेत्रमा नयाँ कलाकारहरूको खडेरी पनि लागेको छ अनि त्यही कलाकारहरूलाई टिकाइराख्न नसक्नुमा कहीँ दर्शक अनि निर्देशक निर्माताको पो कमजोरी छ कि, यो पनि विचार गर्नुपर्ने कुरा रहेको छ। अब यो सँगसँगै कुरा गरौँ आज फ्राइडे रिलिजको। गएको हप्ता कुनै पनि चलचित्र रिलिज भएको थिएन। यसको मतलब त्योभन्दा अगाडि रिलिज भएको दुई चलचित्र केजीएफ च्याप्टर 2 अनि ए मेरो हजुर 4 ले गएको हप्ता पनि दर्शक पाउन सफल भयो। वर्षको सुरुवातमा नै चलचित्र ए मेरो हजुर 4 ले यसरी दुई हप्ता मजाले सिङ्गल रिलिजको स्वाद उठाउन पाउनुले आफ्नो लगानी अनि राम्रो व्यापार गर्न सफल पनि भयो यो चलचित्र। यस हप्ता पनि केही चलचित्र रिलिज भएका छन्, ती कुन कुन चलचित्र हुन् हेरौँ रिपोर्टबाट।
फ्राइडे रिलिजमा यो हप्ता चारवटा चलचित्रहरू हलमा लागेका छन्, जसमा नेपाली चलचित्र मन्त्र, बलिउडको चलचित्र हिरोपन्ती 2, त्यस्तै बलिउडकै चलचित्र रनवे 34 र हलिउडको animated movie the bad guys रहेको छ। मेरो हजुर 4 अनि कन्नड चलचित्र केजीएफ च्याप्टर 2 सँग भिड्नुपर्ने हुन्छ। त्यसैगरी फ्राइडे नै रिलिज भएको चलचित्र हिरोपन्ती 2 को कुरा गर्नुपर्दा टाइगर श्रफको डेब्यू चलचित्र हिरोपन्तीको सिक्वल हो यो। चलचित्रको पहिलो सिक्वलले दर्शकबाट राम्रो साथ पाएको थियो। अहमद खानको निर्देशनमा बनेको चलचित्र हिरोपन्ती 2 मा टाइगर श्रफसँगै नवाजुद्दिन सिद्दिकी र तारा सुतरियालाई पनि हामी देख्न सक्छौँ। युवा पुस्तामा चर्चित टाइगर श्रफको यस हिरोपन्ती बलिउडकै अर्को चलचित्र रनवे 34 सँग जुट्दैछ। रनवे 34 को कुरा गर्नुपर्दा यसमा अजय देवगनको साथमा अमिताभ बच्चन र रकुल प्रीतलाई देख्न सकिन्छ। अजय देवगनको यो चलचित्र एज अ डिरेक्टोरियल डेब्यू पनि रहेको छ। त्यसैगरी चर्चित युट्युबर क्यारी मिनाटीको पनि यही चलचित्रबाट डेब्यू हुँदैछ। अमिताभ बच्चन अनि अजय देवगनको सहकार्यको कारणले पनि चलचित्रले हाइप पाएको छ भने यो चलचित्रबाट दुवैले तेस्रो पटक स्क्रिन सेयर गर्दैछन्। त्यसैगरी फ्राइडे रिलिजमा रहेको अर्को चलचित्र छ the bad guys, जुन 2022 को अमेरिकन कम्प्युटर एनिमेटेड मुभी हो, जसलाई पियरे पेरिफेलले डिरेक्सन गरेका हुन्। चलचित्र एरोन ब्लाबेको children's book series of the same नेममा आधारित भएर बनाइएको छ।
हुन्। चलचित्र एरोन ब्लाबेको children's book series of the same नेममा आधारित भएर बनाइएको छ। यो हप्ता यहाँहरूको लागि धेरै अप्सन्सहरू रहेको छ हलसम्म गएर मुभी हेर्नको लागि। यदि नेपाली चलचित्रको फ्यान हुनुहुन्छ भने यहाँहरूको लागि दुईवटा अप्सन्स रहेको छ, चलचित्र ए मेरो हजुर 4, त्यसै गरी मन्त्र। अब ए मेरो हजुर 4 को क्रेज त्यसै गरी अनमोलको अगाडि सौगातको स्टारडमले कतिको दर्शकको साथ पाउँछ त्यो भने हेर्न बाँकी नै छ भने नेपाली चलचित्रको साथमा लागेको बलिउडका दुई चलचित्र अनि केजीएफ च्याप्टर 2 को छाया कतिको नेपाली चलचित्रमा पर्ने हो त्यो भने हामी आगामी हप्ता यहाँलाई अवश्य पनि अपडेट दिनेछौँ। अब भने यस क्षेत्रमा भएका गतिविधिको बारेमा जानकारी लिउँ टप स्टोरिजबाट।
प्रतीक्षित चलचित्र कबड्डी 4 को ट्रेलर बुधबार सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा कलाकार सौगात मल्ल, दयाहाङ राई, मेरुना मगर, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सकिन्छ। 4 मिनेट 28 सेकेन्ड लामो उक्त ट्रेलरले युट्युबमा अहिले राम्रो भ्युज पाइरहेको छ। दिपेन्द्र के खनालको निर्देशनमा निर्माण हुने फिल्म के घर के डेरामा अभिनेत्री सुरक्षा पन्त अनुबन्धित भएकी छिन्। चलचित्र धनपति र आमा पश्चात नायिका सुरक्षा पन्त अनि निर्देशक दिपेन्द्र के खनालको यो तेस्रो सहकार्य हो। चलचित्रमा सुरक्षा पन्तको साथै दयाहाङ राई, विपिन कार्की, वर्षा राउत र रविन्द्र झाको मुख्य भूमिका रहनेछ। आउँदो जेठ 6 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म लाइफ इन एलए को ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको ट्रेलरमा त्रिकोणात्मक प्रेम कथा देख्न सकिन्छ। सूर्य एन श्रेष्ठको डेब्यू निर्देशनमा तयार भएको फिल्ममा व्यास, अकेशा, शिल्पा, त्यसैगरी गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलप, साम भुजेल, जयेन्द्र लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अहिले अन्तर्राष्ट्रिय चलचित्र फेस्टिभलहरूमा नेपाली चलचित्रले निकै राम्रो प्रभाव पारिरहेको छ। हालै भएको फिल्म फेस्टिभल वर्ल्ड फेस्ट ह्युस्टनमा the postman हल्काराले उत्कृष्ट विदेशी चलचित्रको अवार्ड जितेको छ भने चलचित्रका कलाकार महेश त्रिपाठीले उत्कृष्ट अभिनेताको विधामा अवार्ड जितेका छन्। त्यसैगरी उत्कृष्ट छायाकारको अवार्ड चिन्तन राज भण्डारीले जितेका छन्।
यसैगरी Nepali short film Lori Cannes film festival 2022मा छनौट भएको छ। चलचित्रलाई अविनाश विक्रम शाहले निर्देशन गरेका हुन्। सर्ट मुभी लोरीले उक्त फेस्टिभलमा 8 देशको फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। चर्चित चलचित्र छड्केको सिक्वेल छड्के 2 को लागि अडिसन कल गरिएको छ। अडिसनको पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले अडिसनबारे जानकारी गराएका हुन्। वैशाख 18 देखि 21 गतेसम्म हुने अडिसन भरतपुर स्थित निर्वाणा स्कुलमा राखिएको छ। अडिसनमा मार्शल आर्ट्स कला भएकालाई प्राथमिकता दिइने जनाइएको छ। गीतकार खिम केसीको तेस्रो गीत आमा शुक्रबारदेखि बजारमा आएको छ। लाटो कोसेरो फिल्म्सको प्रस्तुति रहेको उक्त गीतमा सलो पौडेलले स्वर दिएका छन् भने राजनी सानले सङ्गीत भरेका छन्। आमाको मुख हेर्ने दिनभन्दा एक दिन अगाडि रिलिज गरिएको यस गीतमा आमा छोरा एकअर्काबाट टाढा रहँदा छोराको मनमा चल्ने हुन्डरीको वरपर यो गीत केन्द्रित छ। शब्द मार्फत आफ्नी आमालाई विशेष दिनको कोसेली दिन खोजेको गीतकार केसीले बताएका छन्। यो गीतको म्युजिक भिडियोमा रेणु नेपाल, मनिष पौडेल र शाश्वत भण्डारीले अभिनय गरेका छन्। भिडियो सम्पादन निर्देशन विजेश पौडेल र छायाङ्कन निरज श्रेष्ठले गरेका छन् र गीतलाई एसियन म्युजिक कम्पनीले बजारमा ल्याएको छ। यसअघि केसीको लुकाएको मेरो माया र म जहिले गीत आइसकेका छन्। जेम्स क्यामरुनको सुपरहिट हलिउड चलचित्र अवतार रिलिजको 12 वर्षपछि अवतार 2 को रिलिज मिति घोषणा गरिएको छ। 12 वर्षपछि निर्माण टिमले सिक्वेलको रिलिज मिति, पहिलो झलक, नाम र कतिवटा भाषामा रिलिज हुन्छ समेत घोषणा गरेका हुन्। हलिउड चलचित्र डाक्टर स्ट्रेन्ज 2 को रिलिज ताका यसको ट्रेलर सार्वजनिक गर्ने निर्माण टिमको तयारी छ। अवतार 2 2022 डिसेम्बर 16 मा रिलिज गर्ने निर्माण टिमको योजना रहेको छ। त्यसैगरी यसको sequel Avatar the way of water नामबाट 160 भाषामा प्रदर्शन गरिने टिमले बताएका छन्। करिब 15 वर्ष अगाडि आएको अक्षय कुमार स्टारर चलचित्र भुल भुलैयाको सिक्वेल भुल भुलैया 2 को ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको ट्रेलर युट्युबको ट्रेन्डिङमा रहेको छ। चलचित्रमा कार्तिक आर्यन, कियारा आडवाणी र टब्बुको मुख्य भूमिका रहेको छ। बलिउडका चर्चित कलाकार आमिर खानको मोस्ट अवेटेड मुभी लाल सिंह चड्डाको पहिलो गीत हालै सार्वजनिक भएको छ। बलिउडमा अलि हट्के किसिमको चलचित्रमा आउने अनि प्रमोसन गर्ने कुरामा अगाडि रहेका आमिर खानले आफ्नो चलचित्रको पहिलो गीत सार्वजनिक हुँदा फ्यानसँग इन्स्टाग्राममा आफ्नो छोरीको साथमा लाइभ कुराकानी गरेका थिए।
यो टप स्टोरिज पछि अब पालो भएको छ बिदा माग्ने। यदि कार्यक्रम जी क्याफेको बारेमा केही सल्लाह सुझाव छ भने यहाँले हाम्रो युट्युबमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अर्को हप्ता पनि यस्तै इन्फर्मेसनको साथमा हामी अवश्य पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्टे ह्याप्पी, बाई बाई।